भारतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा सांसदलाई आर्थिक परिचालनको सुविधा दिन रोक लगाए पनि संघ र प्रदेश सरकारले घुमाउरो बाटो प्रयोग गरेर आउँदो वर्ष पनि संसदका लागि बजेट छुट्याउने तयारी गरिरहेका छन्। कोशी मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशले प्रत्यक्ष र समानुपातिक सांसदलाई आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएर खर्च गर्न छुट्टा छुट्टै बजेट दिने तयारी भइरहेको छ। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षमा प्रत्यक्ष सांसदलाई 1 करोड र समानुपातिकलाई 50 लाखका दरले बजेट विनियोजन गरेका आगामी वर्ष त्यसलाई बढाएर 5 करोड पुर्याउनु पर्ने लबिङ भइरहेको छ। चालु आर्थिक वर्षमा मधेस सरकारले सांसदलाई दिइने रकम रेडबुकमै समेटेर प्रत्यक्ष सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1 करोड 50 लाख रुपैयाँ बराबरको योजना दिने सीमा तय गरेको थियो। आगामी वर्ष पनि त्यसले निरन्तरता पाउनेमा कुनै दुईमत नभएको एक प्रदेश सांसदले बताएका छन्। आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा बजेटको तयारीमा जुटेको मधेस सरकारले भने सङ्घीय सरकारको बजेट प्रस्तुत भएपछि मात्रै नीति तथा कार्यक्रम र बजेट ल्याउने जनाएको छ। बजेटका लागि मन्त्रालय छलफलमा जुटेको मधेस सरकार आगामी बजेटमा पनि सांसदहरूका लागि मोटो रकम विनियोजन गर्नुपर्ने दबाब भने कोपिरहेको छ। बागमती प्रदेशका सांसदहरूले पनि 2082-83 को बजेटमा निर्वाचन क्षेत्र कोष बिउताउन सरकार समक्ष दबाब सिर्जना गरिरहेका छन्। 81-82 को बजेटमा घुमाउरो बाटोबाट प्रदेश सांसदका लागि बजेट विनियोजन गरेको सरकारलाई प्रदेश सभा सदस्यको तजबिजमा खर्च गर्ने गरी बजेट विनियोजन गर्न सांसदहरूले दबाब सिर्जना गरिरहेका हुन्। चालु आर्थिक वर्षमा प्रदेशका सांसदकै माग अनुसार योजना छनौट तथा सञ्चालन गर्ने गरी सरकारले बजेट विनियोजन गरेको थियो। सरकारले सांसदलाई आफ्नो निर्वाचन क्षेत्रमा मतदाताको विकास सम्बन्धी समस्या र गुनासो सम्बोधन गर्न सहज वातावरण सिर्जना गर्दै लगिने बजेटमा उल्लेख गरेको थियो। प्रदेशसभाका सदस्य तथा स्थानीय तहबीच समधुर सम्बन्ध कायम गरी अन्तरतह समन्वय प्रभावकारी बनाउन तथा विकास र सुशासनलाई थप जनमुखी बनाउन प्रदेशसभाका सदस्यहरूको प्रत्यक्ष सहभागिता विकास कार्यक्रम र आयोजना छनौट गरी कार्यान्वयन गर्न प्रदेश विकास कार्यक्रम सञ्चालनका लागि आवश्यक रकम छुट्याएको चालु आर्थिक वर्षको बजेट वक्तव्यमा छ। यस कार्यक्रमका लागि विनियोजित बजेटको अङ्कभार भने तोकिएको थिएन। सरकारले प्रत्यक्ष निर्वाचित र समानुपातिक सांसदहरूलाई क्रमशः 5 र 3 करोड रुपैयाँ विनियोजन गर्ने गरी छलफल भएको र सोही अनुसार बजेटमा कार्यक्रम समावेश गरिने तयारी भएको प्रदेशका एक सांसदले दावी गरेका छन्। गण्डकी सरकारले भने चालु वर्षको बजेट जस्तै आगामी आर्थिक वर्षमा पनि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भनेर छुट्टै शीर्षक नतोकिकन सांसदहरूको योजनालाई बजेटमा समेटिने भएको छ। 80-81मा गण्डकी प्रदेशले पूर्वाधार विकास कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रका लागि 2 करोडका दरले 72 करोड रुपैयाँ छुट्यायो। सर्वोच्चको आदेशपछि भने उक्त रकम खर्च हुनबाट रोकियो। चालु आर्थिक वर्षमा प्रदेशले त्यस शीर्षकमा बजेट छुट्याएन, तर सांसदले माग गरेका योजना बजेटमा समेट्यो। आर्थिक मामिला मन्त्रालयका उपसचिव दिल्लीराम रिजालका अनुसार सांसदले माग गरेका 50 लाखदेखि 1 करोड रुपैयाँसम्मका योजना बजेटमा समेटिएको थियो। आगामी आर्थिक वर्षमा पनि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भनेर छुट्टै शीर्षक नतोकिने उनले बताए। अहिले त्यसरी सांसदलाई रकम नै तोकेर बजेट छुट्याउने बारेमा छलफल भएको छैन। उनले भने सांसदले छनौट गरेका योजना सकेसम्म समेटिने विषयमा छलफल चलिरहेको छ। लुम्बिनीका प्रदेशसभा सदस्यले आगामी वर्षको बजेटमा प्रदेश सांसदले खर्च गर्न पाउने गरी कम्तीमा 5 करोड बजेट व्यवस्थापन गर्न सरकारसँग लबिङ सुरु गरेका छन्। लुम्बिनी प्रदेशमा अहिलेसम्म सांसद विकास कोष छैन, तर हरेक वर्ष प्रदेशसभा सदस्यले सिफारिस गरेका योजनालाई सरकारले बजेट भाषण मार्फत नै रकम उपलब्ध गराउने गरेको छ। चालु आर्थिक वर्षको लागि अघिल्लो सरकारले प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यले 2 करोड 50 लाख र समानुपातिकबाट निर्वाचित प्रदेशसभा सदस्यलाई 2 करोडका दरले योजना सिफारिस गर्ने सुविधा दिएको थियो। अहिले प्रत्यक्षतर्फका सदस्यहरूले त्यसलाई बढाएर 5 करोड पुर्याउन लबिङ गरिरहेका छन् भने समानुपातिक प्रदेशसभा सदस्यहरूले भने प्रत्यक्ष बराबर नै पाउनुपर्ने भन्दै लबिङ गरिरहेका छन्। कर्णालीमा आगामी आर्थिक वर्षदेखि आयोजना बैङ्कमा समावेश भएका योजनामा मात्र बजेट छुट्याएर बजेट निर्माणको काम भइरहेको छ, जसमा आयोजनाको एकीकृत सिफारिसका लागि प्रत्यक्ष निर्वाचित प्रदेशसभा ज्येष्ठ सदस्यको नेतृत्वमा जिल्लास्तरीय आयोजना प्रस्ताव छनौट सिफारिस समिति बनाइएको छ। समितिमा प्रदेशसभा सांसद सदस्य, जिल्ला समन्वय प्रमुख, उपप्रमुख, स्थानीय तहका प्रमुख र उपप्रमुख सदस्य तथा सम्बन्धित विषयगत कार्यालयका प्रमुख सदस्य सचिव रहने व्यवस्था गरिएको छ। योजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी कार्यविधिअनुसार समितिले सिफारिस गरेका आयोजनाको एकीकृत सूची तयार गरी चैत मसान्तभित्र सोको विवरण सम्बन्धित मन्त्रालयमा पठाइसकेको कर्णाली प्रदेश योजना आयोगका सदस्य अशोकनाथ योगीले बताएका छन्। उनका अनुसार सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रभित्र कुनै योजना सञ्चालन गर्न आवश्यक र उपयुक्त ठानेमा त्यसले प्रस्ताव आयोगमा पेश गर्नुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। सांसद पूर्वाधार विकास कार्यक्रममा व्यथिति देखियो। अब सांसदहरूले मन्त्रीलाई भनेर योजना हाल्न लगाउन पाउने छैनन्। उनले भने, अब योजना छनौट प्रक्रियामा कार्यान्वयन गर्ने निकायलाई सहभागी तथा उत्तरदायी बनाउँदै आयोजना सुशासन कायम गर्न आयोजना बैङ्कको अवधारणा ल्याइएको हो। कार्यविधिमा आयोजना छनौट गर्दा 6वटा सामान्य आधार र 2वटा क्षेत्रगत आधारहरू तय गरिएको उनले जानकारी दिएका छन्। प्रदेश सरकारले जे दाबी गरे पनि अब सांसदहरूलाई घुमाउरो बाटोबाट बजेट दिन थालिएको नागरिक अगुवा दुर्गाप्रसाद सापकोटाका दाबी गर्छन्। अहिले झन ज्येष्ठ सदस्यलाई छनौट समितिको संयोजक बनाइएको छ। उनले भने, जसका कारण उनीहरूले कार्यकर्तामुखी बजेटलाई प्राथमिकता दिने पक्का रहेको छ।